मैले चाहिँ होइन अब तपाईँहरूलाई विदेशै नआउनु पनि भने होइन है, किनकि म पनि पहिले सुरुदानमा नेपालमै थिएँ, मलाई केही थाहा थिएन है। अब हुनु त अब नेपालमा नेपाली अधिकांश नेपाली दिदीबहिनी दाजुभाइहरूको सोच के हुन्छ भने है, जापानमा चलाउने भनेको साइकलै हो है। साइकल प्रायः जस्तो मान्छेहरूले साइकलै चलाउँछन् र म नि साइकलै चलाउँछु। यहाँ टक्क हुँदै होइन, यस्तो साइडतिर पनि हिँड्नु मिल्छ कोवेनको यस्तो साइडतिर। तर जस्तो यस्तो ठुलो कोवेन छ नि, यो ठुलो कोवेनमा चाहिँ तपाईँको के हुन्छ भने होइन, यस्तो बिच बिचतिर चाहिँ होइन साइकल लगेर हिँड्न चाहिँ दिँदैन होइन। छोराले केही गर्छ, छोराले गर्छ भनेर जम्मै घर जग्गा धितोमा राखेर विदेश पठाउनुहुन्छ। जस्तै होइन तपाईँसँग केही स्किल छैन, केही नलेजै छैन भने चाहिँ तपाईँले होइन त्यो जस्तो दुःख चाहिँ कहिल्यै पाउँदैन है। एकदम गाह्रो हुन्छ, एकदम गाह्रो। Welcome to सब ब्याग गाइज, तपाईँको सामु आएको छ काले भाइ दिदीबहिनी दाजुभाइहरू हल्का सन्चै हुनुहुन्छ होला र मेरो न्यू भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। गाउँलेहरू बर्खा लाग्यो है, बर्खा लाग्यो, जापानमा चाहिँ बर्खा लागेको छ गाइजहरू होइन। 2-3 दिन भयो एकदम पानी पर्यो होइन। पानीले गर्दाखेरि चाहिँ कामको लागि पनि होइन एकदम गाह्रो हुन्छ। र अनि फाइनली म चाहिँ अहिले यहाँ कोवेनमा आएको छु है। अनि कोवेनमा पनि यस्तो पानी पर्दाखेरि पनि होइन फुच्चाफुच्चीहरूले खेलिरहेको छन् र अनि फुलहरू यहाँ फुलिरहेको छ। र मैले साइकल चाहिँ उता राखेँ है, उता राखेको छु। र अहिले चाहिँ होइन साइकलबाट नि हिँड्दाखेरि पनि होइन अलिकति आबुनाइ हुन्छ क्या। यहाँ चाहिँ तपाईँको फेरि के छ नि रुल्स भने यसरी कुदाइरहेको छ नि मान्छेले, यसरी कुदाइरहेको छ है, यसरी कुदाउनु चाहिँ पाइयो तपाईँको होइन। तर छाता हुन्छ नि होइन, छाता चाहिँ होइन यसरी एक हातले छाता बोकेर चाहिँ होइन, एक हातले छाता बोकेर एक हातले साइकल कुदाउनको लागि चाहिँ दामी हो होइन। यहाँ चाहिँ तपाईँको कति के छ होइन, कारवाही 10 मान कि कति मान फाइन पुलिसले देख्यो भने फाइन पार्छ। र अनि मान्छेहरू यसरी जान्छन् है, हेर्नु है, देखिरहनु भएको छ नि। यो चाहिँ सिक्क होइन छातामै त्यहाँबाट किन्नुमा होइन 250 100 रुपियाँमा के पाउँछ है। अनि त्यसलाई सेट गरेर ठक्क त्यो सेट गरेर चाहिँ तपाईँले छातामा त्यो ह्यान्डलमा हुन्छ नि, साइकलको ह्यान्डलमा, जस्तै मेरो पनि साइकल यो है, तपाईँले म देखाउँछु है। सो गाइजहरू यो ह्यान्डलमा चाहिँ के गर्नु भने होइन, किनकि तपाईँहरूलाई पनि कोमारो नपरोस्, गाह्रो नपरोस्, भोलि पर्सि पक्रियो भने 10मा यहाँ फेरि पुलिसले होइन, पुलिस केस पर्नुभयो भने के हुन्छ भने होइन, पुलिसले जति भनेको छ त्यो चाहिँ तपाईँले तिर्नै पर्छ क्या, नभए कुबी हानिदिन्छ होइन। कि नभए ऱ्याङ्कोट मेन एकदम बेस्ट भनेको चाहिँ ऱ्याङ्कोट किन्नको लागि चाहिँ एकदम बेस्ट हो। र अब छेउछेउतिर छ होइन, म साइकलमा जाँदिनँ भनेपछि हिँडेर जानु चाहिँ पाउँछ। र अनि फाइनली सो म चाहिँ यहीँ आएको छु र बच्चा बच्चीहरू पनि खेलिरहेको रहेछन् है। र यहाँ चाहिँ हेर्नु न धारा रहेछ है, धारा क्या मजाले व्यवस्थित तरिकाले बनाएको धारा रहेछ। फुच्चाफुच्चीले टक्क खेलिरहेको हेर्नु त आमा।それ何ですか？
水風船。
水、飲むことができますかこれ？
飲むことができます。
ほんま？हेर्नु त यस्तो मजाले धारा राखेको छ है, टक्क व्यवस्थित तरिकाले। ल है फाइनली म चाहिँ खान्छु होइन। यहाँ चाहिँ खास गरी होइन खान पनि मिल्छ नखानु पनि मिल्छ होइन, एकदम राम्रो छ। कोही दारेका
あ、僕のじゃない。
हो न?
あ、じゃわからない。
ए अगाडि र फाइनली हेर्नु है यस्तो राम्रो छ यहाँको पानी, यहाँको पानी छ तपाईँको। 生きるね、綺麗ね。
うん。
水綺麗ですね。
はい。
いい、いい、いい。めっちゃいい。
うん。
それいつから出ました？もっと前に来たか、
あ、
もっと前、生まれた時にもうありました。
もっと前。ほんま？見てなかった。私はいつも来る、この公園。
うん。
そこの周り回ってから、こっちは最初見ました。まんま。हेर्नु त यो पानी है, यस्तो पानी है यहाँ चाहिँ होइन, यस्तो सानो सानो कोवेनमा पनि यस्तो पानी राखेको हुन्छ होइन, यसरी धारा राख्दै हुन्छ। यो धारा भइसकेपछि होइन, अनि यस्तो चिसो छ फेरि होइन। हाम्रो यो रुमको पानी चाहिँ होइन खोइ के भएको होइन, मेरो मात्र नभएर कि यो खै खास गरी होइन यस्तो हुन्छ कि यस्तो गनाउँछ होइन, त्योभन्दा त होइन धेरै राम्रो छ। र मैले चाहिँ अहिले रिसेन्टली होइन धेरै चाहिँ बाहिरबाट किनेरै खाइरहेको छु होइन, मिनरल वाटरको पानी हुन्छ त्यो किनेर खाइरहेको छु। त्योभन्दा चाहिँ यहीँ आएर होइन ठक्क खानको लागि मेरो चाहिँ ठस्सै गनाउँछ। दामी छ, दामी दामी दामी। いいいいい。ありがとうございました。
あ、はい。
いや、何ですか？
千尋。
ちぎろ。
銀太。
銀か。
銀太。
銀太。ああ、いいですね。中学生？
いや、小学生。
小学生？ああ、私は大学生。
うん。
うん。
でも10歳ですよ。
10歳、10歳。
10歳。
はい。見えないですか？
10歳。
10歳、10、10。
10 15？
5、5。はい、10歳、10。
あ
15じゃない、10歳。5、5、10。
あ、同じ、10。
10、
10歳？
10歳。
ほんま10歳ですか？
10歳、10歳。
同じहेर 10 वर्षको अरे, यस्तो दामी फुच्चे है हाम्रो भाइ है।ありがとうございます。10歳ですか？俺も10歳ですよ。
え
信じられない？
うん、
信じられない？भाइले नपत्याएर, भाइहरूले नपत्याए होइन, खास गरी त होइन है। 25歳。
ああ。
ちょっと嘘ついた。
さすがに。
私の、おとうとは10歳です。おとうと。
ああ、弟。
はい。
ブラザー。
妹は、19歳。
おお。
二人で来た？二人。
いや、友達いっぱいおって、で、帰っていった。
ああ、帰ってきた。遊んで帰ってきた。ああ、どこが遊んだ？そっち？
いや、ここで遊んで友達が帰って。
ああ、はい、わかりました。はい。はい、またまた、バイバイ。
バイ。
俺も帰る。さよなら。じゃあまた、じゃあまた。ल यस्तै भन्दाखेरि अब है फाइनली गाइजहरू है फुच्चे भाइहरू आएको रहेछ, दुई तिनजना आएको रहेछ होइन। यो पार्कमा चाहिँ तपाईँको के छ भने होइन, यो पार्क नभएर होइन यहाँ जापानमा चाहिँ अब बच्चा बच्ची खेल्ने रमाउने होइन, र अनि हामी पनि बच्चामा त्यस्तै रमाउँथ्यौँ न। र ऊ त्यो फुच्चे भाइ चाहिँ होइन पुरै पानीमा होइन, सानोमा बच्चामा कस्तो पानीमा भिज्दाखेरि कस्तो आनन्द फिल हुन्छ नि आफूलाई होइन, पानीमा भिज्न मन लाग्यो है। र जापानमा चलाउने भनेको साइकलै हो है, साइकल प्रायः जस्तो मान्छेहरूले साइकलै चलाउँछन् र म नि साइकलै चलाउँछु। यहाँ टक्क हुँदै होइन यस्तो साइडतिर पनि हिँड्नु मिल्छ कोवेनको यस्तो साइडतिर। तर जस्तो यस्तो ठुलो कोवेन छ नि, यो ठुलो कोवेनमा चाहिँ तपाईँको के हुन्छ भने होइन, यस्तो बिच बिचतिर चाहिँ होइन साइकल लगेर हिँड्न चाहिँ दिँदैन होइन। तर यसरी डोर्याएर हिँड्दाखेरि चाहिँ होइन केही फरक पर्दैन, डोर्याएर मान्छेहरूले हिँडिरहेको हुन्छन्, गइरहेको हुन्छन् है, चढाइरहेको हुन्छन्। र यसो गर्दाखेरि यसरी पनि दामी हो, फेरि भिडियो बनाउनु यसरी हो, किनकि म यहाँ भित्र छु अहिले, मान्छेहरू कोही छैन र मैले यसरी एक हातले कुदाएर यसरी मैले भिडियो बनाइरहेको छु होइन। यो भिडियो बनाउनको लागि चाहिँ हुन्छ। र अब अरू भनेको अहिले भनेको अब बर्खा सिजन हो, नेपालतिर पनि बर्खा हो। अनि अब तपाईँहरू अब जापान आउँदै हुनुहुन्छ, जापान आउने सपना देख्नु भएको छ होइन, मम्मी बाबालाई म यस्तो गर्छु, अब यस्तो गर्नको लागि चाहिँ म जापान आउँछु भनेर सोचिरहनु भएको छ भने होइन, ल्याङ्ग्वेज पढ्नु अलिअलि ताठो बाटो चाहिँ हुनै पऱ्यो। ताठो बाटो नभइकन काम पाउनको लागि गाह्रो छ अहिले अधिकांश मात्रामा भन्नुपर्दा होइन। स्टुडेन्टहरू यति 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 बिचल्ली भएर बसेका छन् होइन। त्यो बिचरा उनीहरूलाई भन्नु पनि गाह्रो हुन्छ है, मम्मी बाबाहरूलाई भन्नु पनि गाह्रो हुन्छ। मम्मी बाबाले घर जग्गा भन्नु जम्मै बाबा छोरा होइन, छोराको ना छोराले केही गर्छ, छोराले गर्छ भनेर जम्मै घर जग्गा धितोमा राखेर विदेश पठाउनुहुन्छ। जब यहाँ आएर सोचे जस्तो पनि हुँदैन एक त, अनि एक त काम पाउनको लागि एकदम धाउधाउ हुन्छ। तपाईँसँग अहिले सुरु धानमा ल्याङ्ग्वेज स्याङ्ग्वेज भएन भने चाहिँ होइन एकदमै गाह्रो हुन्छ। र सबैभन्दा बेस्ट भनेको होइन ल्याङ्ग्वेज बनाउनुहोस्। ल्याङ्ग्वेज बनाइसकेपछि केही न केही चाहिँ तपाईँहरूलाई मुक्ति हुन्छ है। अब किनकि अब ल्याङ्ग्वेज छ, मजाले पढेको छ, मजाले राम्रै छ भने त होइन नेपालमै राम्रै एकदम बेस्ट हुन्छ होइन। अब तपाईँहरूलाई अब जस्तै विदेश आउनु मन पर्यो, नेपालको आर्थिक स्थिति त्यस्तै छ, राम्रो छैन होइन, भ्रष्टाचारी भयो, के के भयो, र म चाहिँ विदेशै आउने भनेर सोच बनाइरहनु भएको छ र अब म जापानै आउने भन्ने चाहिँ यसो बनाइरहनु भएको छ भने चाहिँ होइन, त्योभन्दा पनि यो स्टुडेन्ट भिजामा चाहिँ होइन अधिकांश मात्रामा होइन स्टुडेन्ट भिजामा चाहिँ मान्छेहरू धेरै आइरहेको छन्, अहिले धेरै आइरहेको छन्। र हामी पनि स्टुडेन्ट भिजामै आयौँ पहिले होइन, थाहा पनि थिएन। र मैले पनि भन्नु खोजेको चाहिँ होइन अलिकति गाह्रो चाहिँ एकदम गाह्रो छ, एकदम यो स्ट्रगल गर्नु 4-5 वर्ष चाहिँ स्टुडेन्ट भिजाको लागि अलिकति गाह्रै छ होइन। नआउनु पनि भने होइन, मैले नआउनु पनि भने होइन, फेरि तपाईँहरूले सोच्नुहुन्छ है नेपालीहरूको सोच चाहिँ के छ भने होइन, तिमी गइहाल्यौ होइन। मैले अधिकांश अस्ति दुई तिनवटा भिडियो बनाउँदाखेरि तपाईँहरूको माझमा मैले होइन कमेन्टहरू पढिरहेको थिएँ, त्यो कमेन्टलाई मैले होइन रिप्लाई मात्र गर्न सकेको थिइनँ। जापानमा छौ भाइ होइन, जे पनि भन्छौ, तिमीहरू किन विदेश गएको त, दुःखै गर्नु नसक्यो भने। म यो मेरो लागि मात्र मैले नभनेर है, तपाईँहरू जस्तै अब आउँदै हुनुहुन्छ नि त यहाँ नयाँ आइसकेपछि तपाईँहरूलाई गाह्रो हुन्छ नि त, त्यत्रो ऋण लिएर होइन, त्यत्तिकै अब बाबुआमाको आफ्नै निजी सम्पत्ति आफ्नै सम्पत्ति भए पो है भनेर। अब किनकि साहुको ऋण हुन्छ है, तपाईँले ऋण काटेर आउनुहुन्छ, ब्याज ब्याङ्कमा कति धितो राखेर आउनुहुन्छ, त्यो महिना महिनामा ब्याज तिर्नुपर्छ।
त्यही भएर जस्तै जुनै देश पनि जाँदै हुनुहुन्छ भने चाहिँ होइन, जापानै मात्र नभएर जुनै देश तपाईँहरू जाँदै हुनुहुन्छ भने भाषा, त्यसको भाषा र अनि एउटा स्किल हुन्छ नि, एउटा स्किल लेभल चाहिँ होइन तपाईँहरूले एउटा पास गरेर जानुभयो भने चाहिँ तपाईँहरूलाई राम्रो हुन्छ। र म जस्तै वर्किङ भिजामै जाँदैछु, म केमा केयर गिभरमा जाँदैछु है। अनि तपाईँको म केमा एउटा चाहिँ जस्तै होइन तपाईँसँग केही स्किल छैन, केही नलेजै छैन भने चाहिँ तपाईँले होइन त्यो जस्तो दुःख चाहिँ कहिल्यै पाउँदैन है। एकदम गाह्रो हुन्छ, एकदम गाह्रो हुन्छ। र मैले भोगेको कुरा चाहिँ म तपाईँहरूलाई सेयर गरेँ हो होइन। र अनि अब कति मान्छेले त मलाई सोच्नुभयो होइन, विदेश गयो, विदेशमा छ, पैसा कमाइरहेको छ, यो भिडियो लापरवाही जे पाए त्यही बनाउँछ है, बनाएर यो मान्छेहरू बिगारेर विदेश नआइज भनेर अधिकांश होइन दिदीबहिनी दाजुभाइहरूले भनिरहनु भएको थियो। र कति कतिले त मलाई नेगेटिभ कमेन्ट पनि गरिरहनु भएको थियो र मैले सहेर पनि बसेको थिएँ। हुन्छ, अब आफ्नो सोचाइ हुन्छ, आफ्नो उयो आफ्नो सोचाइ हुन्छ होइन, अब कस्तो कस्तो मान्छेले कसरी सोध्छ, कसरी बुझ्छ भनेर। र अनि मैले चाहिँ होइन अब तपाईँहरूलाई विदेशै नआउनु पनि भने होइन है, किनकि म पनि पहिले सुरुदानमा नेपालमै थिएँ, मलाई केही थाहा थिएन है। अब हुनु त अब नेपालमा नेपाली अधिकांश नेपाली दिदीबहिनी दाजुभाइहरूको सोच के हुन्छ भने है, अब पहिलेदेखि नै एउटा रीतिरिवाज जस्तै भयो क्या, रीतिरिवाज जस्तै भयो। जे गर्दा पनि साथी चाहिने, साथीको खन्टरमा हिँड्ने, साथी नभई नहुने। त्यही कारणले गर्दाखेरि खास गरी होइन देश पनि बिग्रियो क्या। यहाँ तपाईँको विदेशमा के छ भने होइन, जे काम पनि आफै गर्ने, आफ्नै सोच्ने, आफ्नै तरिकाले बढ्ने। अब नेपालमा त्यही भएर अब परिवारसँग बसियो, रमाइलो गरियो, परिवारले खाना बनाइदिइहाल्नुहुन्थ्यो है। मेरो पनि मलाई परेको घटना पनि तपाईँहरूलाई भनेर तपाईँहरूलाई नि अधिकांश त्यस्तै पनि भएको थियो होला सके है। किनकि परिवारले सानो बच्चा उमेरदेखि लिएर तपाईँ यङ उमेरसम्म होइन समथिङ खाना नपकाउने मान्छेहरू धेरै हुन्छन्, अधिकांश मात्रामा हुन्छन् है। कुनै कुनै चाहिँ अब दुःख पाएर आफूलाई परेर बाबा मम्मी नभएर आफै स्ट्रगल गरेर आफै गाममाथि गरेर अनि आफ्नो लागि लड्नुपर्छ भन्ने मान्छेहरू पनि छन् छन त होइन। तर अधिकांश मात्रामा चाहिँ के छ भने तपाईँको यङ उमेरसम्म जम्मै बाबा आमाले हेरिदिने, बाबा आमाले गरिदिने, यो स्कुल पढाउनेदेखि लिएर खासै कामसाम पनि गर्नु पर्दैन। यहाँ चाहिँ तपाईँको के हुन्छ भने होइन, विदेशतिर चाहिँ विदेशी शैलीको विदेशी परम्परा चाहिँ के छ भने जे काम छ, जे जसो छ आफ्नै काम। तपाईँको यहाँ होइन अधिकांश 12-13 वर्षपछि यहाँको स्टुडेन्टहरू जम्मै आफ्नै के, बाबा आमालाई पनि, बाबा आमाले सिर्फ जन्माइदिनु भयो, हामीलाई जन्माइदिनु भयो, ठुलो बनाइदिनु भयो र यी हामीले गर्नुपर्छ। र बाबा आमाको पैसा पनि माग्दैन र बाबा आमाले पैसा पनि दिँदैनन्। र अधिकांश मेरो साथीहरू पनि छन्, जापानिज साथीहरू के भन्छन् होइन, हुन त त्यो भोलि पर्सिको लागि होइन अलिकति लोन्ली हुन्छ, भोलि पर्सि मर्दाखेरि सहारा हुँदैन, यस्तो यस्तो हुन्छ भनेर मान्छेहरूले सोच्छन्। तर अधिकांश यही रुल्स होइन अरू विदेशतिर लागु होस् त, यही रुल्स हाम्रो नेपालमा लागु होस् त, बन्छ क्या तपाईँको देश बन्छ नि त, देश बन्छ। किनकि आफैले आफैले स्ट्रगल गर्नुपर्ने रहेछ है, आफ्नो आफ्नो लागि चाहिँ आफैले काम गर्नुपर्ने रहेछ है भनेर होइन कन्सेप्ट हुन्छ। अनि मान्छेले आफ्नो आफ्नो लागि आफै निर्भर भएर काम गर्छन्। काम भइसकेपछि अर्थतन्त्र बढ्छ, अर्थतन्त्र बढिसकेपछि देशमा विभिन्न प्रकारको नेपालमै बसेर नेपालमै गरिसकेपछि त केही न केही त तपाईँको सुधार हुन्छ नि त। अब नेपालमा के छ भने तपाईँको है, ए यस्तो भन फलानाको छोरा त यस्तो छ यस्तो छ, अनि सोध्छन् है विदेश गएको छ एकजना, ल एकजना घरमा त्यो गाउँमा एकजना ल कोरिया गएको छ, कोरिया गएको छ, यो यसले यसरी कमाइरहेको छ, यस्तो कमाइरहेको छ, बरु त नाति थुक्क काम दिएनस्, यहाँ नेपालमा बसेर 1000 रुपियाँ कमाएर हलेर केही चल्दैन, बरु विदेशै जा भन्छन् है। उसलाई कति दुःख हुन्छ विदेशमा, कति पर्या हुन्छ, कसरी मेहनत गरेर घरमा अलिअलि जोड्या हुन्छ उसलाई मात्र थाहा छ। त्यही बाउआमाले होइन त्यो कन्सेप्टमा नसोचिकन होइन ल मजाले गामबते गर, बरु कति पैसा लाग्छ है तँलाई पढाउन सढाउनको लागि, म जम्मै जुटार गर्छु, जम्मै दिन्छु भनेर नेपालमै त्यसरी मजाले जम्मैजना होइन जम्मै अब नेपालीवासीहरू जम्मैजनाले त्यसरी पढिदिए, मजाले गरेर आफ्नै देशमा कृषि छ तपाईँको विभिन्न प्रकारको छ नि होइन, खेतीपाती र अरू अरू जुनै सर्भिस पनि झन् नेपालमा सजिलो छ क्या, तर त्यस्तो हुँदैन। के गर्नु होइन, बरु विदेशै जा, विदेशै जा, आनन्द हुन्छ भन्छन्। अनि त्यही कारणले गर्दाखेरि खास गरी हाम्रो देश पनि अगाडि बढ्न नसकेको गाइजहरू। र यस्तै हो, यो खोल्नु यो हुन्छ नि, यो नेपालीहरूको दिमागमा आउँदैन क्या, कन्सेप्टै आउँदैन। अनि यही हो भन्ने कारण पनि त्यही हो। अनि त्योभन्दा बरु होइन नभन्नु पनि ठिकै छ। ल यस्तै हो गाइजहरू होइन, तपाईँहरू आउँदै हुनुहुन्छ मजाले आउनुहोस् हो, र मैले नआउनु पनि भन्ने होइन। र आगामी अगाडि केही भिडियोहरू मैले बनाएको थिएँ है, कमेन्ट गर्नुभएको छ, त्यो ठिकै छ है, तपाईँहरूले कसरी सोच्नुभयो। र अनि यस्तै हो, तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो, मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र यस्तै भिडियो हेर्नको लागि काले भाइ युट्युब च्यानल छ, सो त्यसको साइडको बेल आइकनमा चाहिँ क्लिक गरेर जापान सम्बन्धी इन्फर्मेसन भिडियो र जापानमा आउँदा बेटर हुन्छ कि हुँदैन, र यहाँ अब स्टुडेन्ट भिजामा आउँदै हुनुहुन्छ भने सुरुदानमा कमाई कति हुन्छ, कति बच्छ, स्टुडेन्ट भिजामा आउनु बेटर हो कि एसडब्लु भिजामा आउनु हो, यो सम्बन्धी भिडियोहरू होइन बुझ्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानल छ, त्यसमा सो सब्सक्राइब गरेर सो सपोर्ट गरिदिनुहुन्छ भन्दै यति भन्दै अब पानी पनि पर्नु आँट्यो गाइजहरू, र बर्खा पनि लागेको छ, बर्खा पनि लागेको छ। ल अब म चाहिँ घर पनि फर्किन्छु। कोवेनमा अहिले चाहिँ अघिसम्म दुई तिनजना फुचीहरू भाइहरू थियो, र अब चाहिँ रात रात पनि पर्नु आँटिसक्यो र मौसम पनि यस्तै छ। र अब यो अब रेगुलर एक दुई महिना चाहिँ तपाईँको यस्तै हो, यहाँ बर्खा हुन्छ, नेपालमा पनि बर्खा लागे जस्तै पानी पर्दै निहुँदै गर्छ। र तपाईँहरूलाई अलिक केयर गर्नु होला, विदेशमा भएको दिदीबहिनी दाजुभाइहरूलाई बर्खामा गाह्रो हुन्छ, पानीमा होइन काममा जानु पऱ्यो, काममा जाँदाखेरि अब होइन कोही साइकलमा जाने हुन्छन्, कोही ट्रेनमा जाने हुन्छन्, जे भयो भने पनि र आफ्नो केयर गर्नु भन्दै है, यति भन्दै बाई बाई,